ब्लगमा आयो। लौ टच गरौँ। चेस। लोजी आजको दिनको सुरुवात हाम्रो भात, आलुको भुजिया, फ्रुट छ, गाजर छ, पानी छ और अनि अहिले चाहिँ 1 बज्नै आँटिसकेको छ, खाना खाने बेला भइसकेको छ। अनि त्यही भएर खाना खाएर अनि एक दुईटा काम छ। त्यो चाहिँ मौसम आज घाम लागेको छ हल्का आज चाहिँ, अनि त्यही भएर पानी पनि पर्छ। डेली नै त्यही भइरहेछ क्या आज भोलि चाहिँ। पानी चाहिँ 50% पर्ने चान्स हुन्छ, 50% नपर्ने चान्सेस हुन्छ कि। अनि त्यही भएर कि ल गुड मर्निङ, आजको भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि आज मेरो छुट्टीको दिन, आज 3-4वटा पनि काम छ, किनकि दाइको पनि पसलको ओपनिङ छ, अनि एउटा दुईटा काम पनि गराउनु पर्ने छ, बाइक हल्का धुलाउनु पर्ने छ, बाइक धुलाएर ब्याङ्कको काम सकाएर अनि अगाडि प्लानहरू चाहिँ बताउँदै गर्छु हजुरहरूलाई के के छ प्लान, त्यही भएर ल। लोची फाइनल्ली म चाहिँ अब शङ्खमूल जाँदैछु, घरबाट निस्किसकेको छु, बाटोमा छु, घरकै छेउकै बाटोमा। अनि त्यही भएर पानी पऱ्यो भने पऱ्यो हुन्छ के यार, के कतिखेर घाम लाग्ने, कुनै बेला बादल पानी परे जस्तो गरिदिने, के हो यार। आज भोलि क्लाइमेट पनि चेन्ज छ, अझैसम्म पनि चिसोको चिसै लागिरहेको छ क्या नेपालमा पनि, किनकि अहिलेसम्म यस्तो गर्मी लाग्नुपर्ने दिनमा होइन, अहिलेसम्म चिसोको चिसै लागिरहेको छ, किनकि बादल पनि फालेको छ क्या, त्यही भएर भन्ने ढाक्का बसिरहेछ चिस। यो सन्तोष भन्ने डाकु बसिरहेछ भने। ब्लगमा आयो, ब्लगमा आयो केटो, केटो ब्लगमा आयो। खै खै प्रसाद प्रसाद, ओ खानु भयो प्रसाद?
खाइसकेँ मैले, दुई तिनवटा खाइसकेँ।
उहाँ सरको ओपनिङ छ है आज, पसली रक्सी पसल खोलेको छ। सालोलाई खालि सुन्न मन लाग्छ है। के देखेको के भयो सर?
त्यो खानु एउटा के।
ओके खान्छु म। हो सालो, तिम्रो मामा ऊ हलाउँदैछ के, रुख हलाउँदैछ के ऊ। ओ सालो, ओ मामा, ओ ओ ऊ ऊ हेर न। चेस। पान है, पान खाइदे।
2 मिनट।
लोजी फाइनली म चाहिँ अब विजय दाईको सपबाट निस्किसकेँ। अब खासगरी मन्दिर जाँदैछु म। खासगरी कति नभएको थियो गएको, अनि त्यही भएर जाम पशुपति जाम घुमेर आम शिवजीसँग भेटेर आम बस, त्यही भएर, किनकि धेरै वर्ष नै भइसक्यो कि यसपालि शिवरात्रिमा पनि गएन, अनि त्यही भएर आज चाहिँ जाँदैछु कि।
फाइनल्ली म चाहिँ तिनकुने आइपुग्यो। तिनकुनेमा हल्का हल्का धेरै जाम छ, हल्का फुल्का जाम छ, धेरै जाम छैन। जे होस् राइट साइड जाने बाटो चाहिँ अलिक जाम रहेछ, हल्का फुल्का त्यहाँ परसम्म जाम छ क्या। अनि त्यही भएर ओ भाइ एयरपोर्टमा के वाल लगाउँदैछ यार, दामी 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 यस्तो यस्तो ब्लगहरू हाल्दैछ कि फराकिलो पार्दैछ रनवे, के थाहै पाएन भने। गोप्रोमा हजुरहरूलाई देखिराख्नु भएको छ कि नै भनेर। ल चाहिँ फाइनल्ली म चाहिँ पशुपति आइपुगेँ। पार्किङ हालिदिउँ, यता पर हाल्दै। ए सरी दाइ, बिच बाटोमै हालिदिएको हुन्छ, अब के भन्नु न, सरी त भन्नु परिहाल्यो। पसलहरू पनि खोलिसकेको छ यार, त्यही भएर यहाँहरू खोलिसकेको छ यार मालाहरूको भने। धेरै दिनपछि आइरहेको छ नि त, अनि त्यही भएर के। Hello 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 hello, touch गरौँ। तिमी बढी क्विट छौ। आमामा यति धेरै बाँदर छ कि ओ भाइ, मोबाइल खोसेर नलान भन्ने एउटा पुरै पिङ खेलिरहेछ भने। हेलो बिल्लु, हेलो खाँदैछ। जस मोटाइसकेछ यहाँको बाँदरहरू के। हेलो नगर्ने भन्दैछ। त्यहाँ यिनीहरूको पनि त्यो सब हुन्छ है। कोही कोहीले हेल्प गर्यो भने, खानको लागि दियो भने मात्रै हो कि बाँदरहरूलाई, त्यही भएर कि। तर चाहिँ पुग्छ यिनीहरूलाई एकजनाले मात्रै दिनमा 10 जनाले मात्रै यिनीहरूलाई खानको लागि दियो भने नि पुग्यो कि। ऊ भागिरहेछ, ओ तेरि डर लाग्छ भने यिनीहरूसँग। Thank you दाइ। मेरो चाहिँ यो टोकन नम्बर भयो, जुत्ता हालेँ नि, त्यही भएर अहिले पेन्टहरू चाहिँ पुरै गरेर राम्रो बनाइदिएछ भने पशुपति त अहिले पो हिँड्न मजा आउँदैछ कि पशुपतिभित्र चाहिँ। अहिले चाहिँ अब भिडियोभित्र बनाउन मिल्दैन किनकि क्यामेरा एलाउड छैन यहाँभित्र चाहिँ, अनि त्यही भएर के यहीँ बाहिरबाट जति हेराउन मिलिन्छ भने मिल्यो, त्यसपछि भित्र मन्दिरभित्र चाहिँ क्यामेरा एलाउडै छैन के। बाहिरबाट चाहिँ यहाँ जति भिडियोहरू खिच्यो खिच्यो होइन, अनि त्यही भएर। ल चाहिँ फाइनल्ली मेरो चाहिँ दर्शन भइसक्यो। अब चाहिँ म निस्किसकेको छु दर्शन सर्शन गरेर, त्यही भएर अब घर जान्छु। घर गएर भिडियो सिडियो एडिट गर्नुपर्छ। सरी यार, कस्तो खोकी आउने भने, त्यही भएर तर चाहिँ धेरै मान्छेहरू आउँछ कि यहाँ चाहिँ, लगभग बेसिकल्ली इन्डियाबाट धेरै मान्छेहरू देखाएको छ कि यहाँ चाहिँ। अनि त्यही भएर ल चाहिँ फाइनल्ली म चाहिँ जुत्ता लिन आएको के, अनि त्यही भएर दाइ सरी उल्टा दिएँ मैले, thank you दाइ। मेरो जुत्ता के जस यहाँ चाहिँ राम्रो रहेछ के यो जुत्ताहरू हाल्ने होइन। अनि त्यही भएर लक्कर पनि दिइसकेको छ क्या त्यहाँ चाहिँ पर मोबाइल फोनहरू हाल्नको लागि चाहिँ लक्कर पनि हुन्छ क्या। त्यही भएर मेरो आँखामा के पऱ्यो के पऱ्यो यार, कस्तो त्यो भइरहेछ अहिले चाहिँ, मोबाइलको क्यामेराले देख्दै देखेन। अनि त्यही भएर के आँखामा के पऱ्यो के पऱ्यो पुरै घोचिरहेछ क्या अहिले। अनि त्यही भएर ए
ये मेरे गुरुजी है, ये बड़े गुरुजी है।
हम ठ्याक्कै आ रहे थे, आप लोगों को पहचान लिया कि आपको वीडियोहरू देख रहा था कि।
बस कृपा, प्रभु की कृपा है।
कितने साल से घूम रहे हो आप इस नेपाल आप लोग?
नेपाल तो अभी 3 महीने हुए घूमते हुए।
3 महीने हो गए नेपाल।
ए उसे लिए आप लोग हाँ
अच्छा, ब्लॉगिंग करते हो आप?
अरे मैंने आपको देखा है कहीं।
नहीं देखा होगा।
अरे नहीं, सही में देखा है।
होगा होगा साथ कहाँ से हाँ जी, सागर घुमन्ते
आप नेपाल के ब्लॉग बनाते हो ना? देखा है। पशुपतिनाथ का देखा है ब्लॉग मैंने शायद।
पशुपतिनाथ का अभी तक नहीं बना रहा हूँ, अभी आज ही बना रहा हूँ।
कोई ना, धीरे धीरे आप हो जाएगा।
हाँ उसीलिए है। अब साथीहरू जाने बेला भइसक्यो।
भाई आप बहुत अच्छे हो।
हाँ, thank you so much भैया।
Thank you thank you thank you thank you भाइ।
मिलते हैं आपको। मैसेज करना मेरा भाई,
मैसेज करना, ठीक है?
होगा होगा होगा।
PR vlog 09, ठीक है?
वहाँ से मैं वहाँ भी मैंने ऐड करा हुआ
हाँ, मैं भेज दूंगा,
अच्छा
वैसे लिए।
अच्छा अच्छा,
ल ल
ठीक है भाई।
ठीक है भैया।
ल भाइ ल। अब निस्किसकेको छु पशुपतिबाट, किनकि अघि चाहिँ दुईजना भाइहरू देखाएको थियो क्या इन्डियाको, अनि त्यही भएर उनीहरूलाई यसो खाजासाजा खुवाउँदै थिएँ, किनकि लिफ्ट माग्दै विदाउट मनी त्यो पनि यार उनीहरूलाई मेहनत गर्ने मान्छेहरू आफै उठ्छ क्या, त्यो हो कि उनीहरूसँग हल्का मोटिभेसन पनि भयो क्या हामीहरूलाई। हामी पनि त म चाहिँ त्यस्तो गर्न सकिँदैनन् कि विदाउट मनी कहीँ गइदिनुको लागि। उनीहरू त अझै झन् इन्डियाबाट नेपाल आएको छ क्या घुम्नुको लागि, त्यो पनि धेरै टाइम भइसक्यो कि, धेरै टाइमबाट उनीहरूलाई देखिरहेको छु के अरूसँग लिफ्ट माग्दै। हल्का म त यस्तो मोटिभेसन भयो नि त्यो मान्छेहरूसँग भेटेर होइन। म आइपुगेँ गाइज हाम्रो न्यू पसल ओपनिङमा, अनि त्यही भएर उहाँ भाउजू श्री हुनुहुन्छ, त्यही भएर सरी दिदी। नमस्कार मामा श्री, सब ठिकठाक। ल जी गाइज, आजको भ्लग यहीँ इन्ड गर्दैछु। हजुरहरूलाई के राम्रो लाग्यो के नराम्रो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। अनि त्यही भएर हजुरहरूलाई आज चाहिँ भ्लग चाहिँ हजुरहरूलाई मजा आउनेवाला छ, त्यही भएर किनकि दाइको पनि पसल खुलिसकेको छ, लिक्विड पसल चाहिँ यहीँ दोभान पुल अगाडि नै छ। अनि त्यही भएर यो यसको अगाडि चाहिँ कोइला रेस्टुरेन्ट छ, त्यसको अपोजिटमै छ, कोहीहरू चाहिँ लिन आइदिनु होला। ल धन्यवाद, बाई बाई, गुड नाइट।